जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी ललितपुरको सम्पाङ चोकमा छौँ। यहाँ हाम्रो बीचमा हुनुहुन्छ समाजसेवी सामाजिक अभियन्ता सोनाली पुन मगर र उहाँलाई अहिले धेरैले प्रशंसा, कदरपत्र र सम्मानपत्र दिने क्रममा निरन्तर लागेका छन्। अहिले मात्र उहाँ भर्खर एउटा सम्मानको कार्यक्रम भएर आउनुभएको र उहाँको प्रतीक्षामा जय मसीह टिभी यहाँ बसेर उहाँको अन्तर्वार्ता लिन गइरहेका छौँ। बहिनी जय मसीह,
जय मसीह हजुरलाई पनि।
तपाईँको अहिले एकदमै प्रशंसा भइरहेको छ सोसल मिडियादेखि लिएर विभिन्न टिभी च्यानलहरूमा।
हजुर
तपाईँलाई अस्ति मात्र पनि एउटा संस्थाले सम्मान गरेको मैले देख्दै थिएँ, सपना रोका मगर साथसाथै।
हजुर।
अनि अहिले भर्खर कहाँ पुगेर आउनुभयो, यो बारे बताइदिनु न।
अहिले भर्खरै भन्नुपर्दा एउटा नामी पत्रिकाको ठुलो प्रधान हजुर सम्पादकज्यू अनि नारायण राई लगायत उहाँनिर अरू थुप्रै व्यक्तित्वहरू आउनुभएको थियो।
हजुर, सम्पादक। हजुर।
अनि उहाँहरूले चाहिँ मलाई सम्मान गर्नुभएको, हौसला उत्साह दिनुभयो।
अनि यो नामी पत्रिकामा तपाईँको यहाँ तपाईँको गरेको सेवकाई साथसाथै तपाईँको यो एसिया एवार्ड पाएको ऊ पनि हालेको छ होइन, कङ्ग्रेचुलेसनको।
हजुर छ।
अनि यस्तो थुप्रै पत्रिकामा पनि हामीले भेटिराखेका छौँ अहिले।
हजुर।
अनि कस्तो लागिराखेको छ तपाईँलाई?
अब कस्तो भने यसरी सबैजनाले कभर गरिरहनु भएको छ होइन, सम्पूर्ण अब पत्र पत्रिका भनौँ होइन, अब सोसियल मिडियाहरू दाजुभाइ दिदीबहिनी सबैजनाले कभर गरिदिइरहनु भएको छ होइन।
हजुर, मिडियाहरू।
अनि जे होस् खुसी लागिरहेको छ है। अब एसियाई अवार्ड पाउनु त्यति सजिलो पनि थिएन, धेरै चुनौतीहरू थियो।
हजुर,
कहिले सामाजिक कार्य गर्ने बेला त धुरुक्कै रोएको पनि छु, यस्तो परिस्थितिहरू पनि थियो।
हो नि।
अनि कति गाह्रो थियो भन्ने कुरा त म आफैलाई पनि फिल गर्छु कि आफैले महसुस गर्न सक्छु कति च्यालेन्जिङ थियो भनेर।
हजुर हजुर।
र त्यो सबै दुःख कष्टहरूलाई पार गरेर अहिले आएर यो एसियाको एचिभमेन्ट पाउने बेलामा होइन, जस खुसी त लागिहाल्छ नै र खुसी नै छु भनौँ। र
त्यो तपाईँको सफल यो सामाजिक सेवाको सफलताको पछाडि विशेष गरी कसको हात देख्नुहुन्छ? तपाईँको परिवार अर्थात् मण्डली अर्थात् अरू नै कुनै व्यक्तिको के हात रहेको देख्नुहुन्छ?
मेरो सफलताको पछि हात भनेको चाहिँ मेरो हेभेनली फादर हुनुहुन्छ, जुन चाहिँ परमेश्वर पिता हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ होइन।
परमेश्वर पिताको। हजुर
उहाँकै जिजस क्राइस्टको प्रेम होइन, ख्रिस्टको प्रेमले नै मलाई यो कार्यमा उत्प्रेरणा दियो र म मेरो जीवनमा आएको दुःख कष्ट होइन, सङ्कट समस्याहरूले पनि मलाई त्योबाट नै मैले धेरै पाठहरू सिक्ने मौका पाएँ। र आफै पनि पीडित भएको कारणले गर्दाखेरि त्यो समयमा पनि अरूलाई उत्साह, अरूको घाउमा मलमपट्टि लगाउन सकेँ होइन। सबैमाथि हेभेनली फादरको प्रेरणा होइन, उहाँकै हात छ भनौँ सर्वप्रथम।
हजुर हजुर
र त्यसपछि चाहिँ हुनुहुन्छ अब यसको श्रेय चाहिँ डेडिकेसन अब मेरो आत्मीय मेरो अब बुवा आमाहरू हुनुहुन्छ होइन, उहाँलाई पनि दिन चाहन्छु।
हजुर
मेरो बुवा आमाहरू हुनुहुन्छ, उहाँलाई दिन चाहन्छु। उहाँले मलाई जो छोरी जन्म दिनुभयो संसारमा, संसार देख्न पाएँ।
हजुर हजुर
अनि त्यस्तै आएर मेरो अब आत्मीय बुवा आमाहरू हुनुहुन्छ, मेरो पास्टर पास्टरी आमाहरू, जसले मेरो लागि निरन्तर प्रार्थना गर्नुभयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँहरूको पनि हात छ।
हजुर हजुर।
त्यस्तै आएर मेरा विश्वासी दाजुभाइ दिदीबहिनी होइन, सम्पूर्ण देश विदेशमा रहनुहुने उहाँहरूलाई पनि, उहाँहरूको पनि हात छ। र यस्ता थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जो यो सफलताको पछि चाहिँ उहाँहरूको ठुलो हात छ भनौँ,
प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा थुप्रैको हात छ तपाईँको सफलताको पछाडि।
हात छ। हजुर
अब अहिले तपाईँलाई धेरै सङ्घ संस्थाले बोलाएर प्रशंसा पत्र दिने, कदर पत्र दिने, खादा लगाइदिने थुप्रै गरिराखेका छन् होइन।
हजुर।
यो गर्दा गर्दै तपाईँ हामीले सुन्दैछौँ भोलि चेपाङ बस्तीतिर गएर फेरि के अरे चेपाङहरूलाई न्यानो कपडा अनि यस्तै सिरकहरू बाँड्दै हुनुहुन्छ भन्ने सुन्दैछौँ। यो बारे बताइदिनु न। तपाईँ यस्तो काठमाडौँमा यस्तो चहलपहल हुँदाहुँदै किन चेपाङ बस्ती हतार हतार छिर्दै हुनुहुन्छ?
कस्तो भने अब काठमाडौँमा हेर्ने हो भने अरू पनि सोसियल एक्टिभिस्ट हुनुहुन्छ जसले काठमाडौँमा जस मानव खाना खुवाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
त्यो गाउँमा हेर्ने हो भने अहिले त्यहाँ कोही पनि पुगेको छैन जस्तो फिल हुन्छ कि त्यो दुर्गम क्षेत्रहरूमा।
हजुर हजुर
भनेपछि हाम्रो यो अहिलेको सडनली प्लान होइन, हाम्रो यो मेरो चाहिँ यो मैले बनाएको पहिल्यैदेखिको योजनाहरू जो यो पुरा हुँदै आएको छ।
हजुर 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 हजुर।
यो टाइममा के गर्ने, यो टाइममा के गर्ने, यो समयमा के गर्ने भने यो चाहिँ हाम्रो सेड्युल छ। यो सेड्युल अनुसार चाहिँ हामीले प्रोजेक्ट फर्दर अगाडिको प्रोजेक्ट फिनिस यतिसम्म गर्ने, यो प्रोजेक्टलाई त्यो काम भएपछि फेरि यो प्रोजेक्टमा हामी यो प्रोजेक्टलाई त्यो फिनिस गरेपछि यो प्रोजेक्टको काम गर्ने।
हजुर
अब यो चेपाङ बस्ती हामी जाँदैछौँ, यो अहिले हामी मिसनमा यो प्रोजेक्ट लिएर जाँदैछौँ। यसमा चाहिँ हामीले त्यो चेपाङ बस्तीमा रहेका गरिब दुखीहरूलाई होइन, सिरक, जाडोमा अहिले सिरकको खाँचो छ होइन, मान्छेलाई घाँस मात्रै होइन, बाँस मात्रै होइन, कपासको पनि खाँचो पर्छ होइन।
हजुर। खाँचो पर्यो। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामी त्यो दुर्गम क्षेत्रमा पनि हेर्न चाहन्छौँ कि जहाँ मानिसहरू अहिले पीडामा छ, दुःखमा छ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा हामी चेपाङ बस्तीतिर जाँदैछौँ। त्यहाँ गएर हामी सिरकहरू अनि जाडोमा लाउने बच्चाहरूको लागि कपडाहरू अनि थुप्रै कुराहरू लिएर जाँदैछौँ।
जकेटहरू। हजुर हजुर। अनि अब तपाईँ जाँदै हुनुहुन्छ, जाँदै गर्दा तपाईँको सबै तयारी भइसक्यो?
हजुर हजुर, तयारी त भइसक्यो, अब सिरकहरू सबै कुराहरू कपडाहरू रेडी नै छ भनौँ।
किनिसक्नुभयो है।
हजुर
अनि तपाईँलाई अब यो जयमसी टिभी हेर्दै गर्दा हाम्रा कतिजना दाजुभाइलाई तपाईँ जाने बेलामा के तपाईँलाई अभाव, के ए यो कुरा लैजान पाए हुन्थ्यो, अर्थात् यो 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 सवालमा मलाई पैसा पुगेन अर्थात् बजेट अभाव भएको छ भन्ने के छ लागेको?
हजुर, त्यस्तो भन्नुपर्दा चाहिँ अब जे होस् यदि मन
गाडी भाडा अर्थात् अब तपाईँ जाँदै हुनुहुन्छ, तपाईँलाई थुप्रो गाडी भाडा चाहिन्छ, त्यो सबै जुटेको छ?
हजुर, गाडी भाडाको चाहिँ अलिकति समस्या नै छ भनौँ।
ए गाडी भाडा।
कपडाहरू जुटेको छ होइन, सिरकहरू जुटेको छ है।
हजुर हजुर।
अब अहिले चाहिँ त्यो ठाउँको लागि मात्रै अझै पनि हाम्रो फर्दर थुप्रै प्रोजेक्टहरू छ होइन, थुप्रै प्रोजेक्टहरू छ।
हजुर हजुर।
अनि त्यो अहिले हाललाई चाहिँ हामीलाई गाडी भाडाको अलिकति समस्या बाधाहरू भइरहेको।
कति अन्दाजी गाडी भाडा कति लाग्छ जस्तो बुझिराख्नु भएको छ हजुरहरूले?
अब जाँदा मात्रै 25,000 लाग्छ भन्ने कुरा सुनिएको छ। अब आउने बेला नि 25,000 लाग्ने होला।
हजुर।
अब एक ठाउँ मात्रै जाने 40-50 हजार लाग्ने, अनि त्यो माथि फेरि अब एक ठाउँ मात्रै नजाने होइन, जाने होइन, चितवन र मकवानपुर दुईटा जिल्ला।
भनेपछि गाडी भाडा मात्र 40-50 हजार लाग्ने भयो। भनेपछि चितवन र मकवानपुरको दुईटा चेपाङ बस्तीमा जाँदै हुनुहुन्छ।
हजुर, दुईटा जिल्ला, चितवन जिल्ला पनि मकवानपुर जिल्ला दुईटा जिल्ला छ। अब दुईटा जिल्लामा जानलाई अब जानु गएर मात्रै भएन, फर्केर पनि आउनु पर्यो।
हजुर हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि अब यस्तै फाइनेन्सको चाहिँ अलिकति गाह्रो देखिन्छ।
भनेपछि तपाईँको टिममा अरू साथी पनि छन् नि होइन?
साथीहरू हुनुहुन्छ अहिले, जाँदै हुनुहुन्छ,
पनि जाँदै हुनुहुन्छ। भनेपछि त उनीहरूलाई पनि अलिक खानु पर्यो, अलिकति खर्च त लाग्छ नि होइन?
लाग्छ।
तसर्थ जाने मात्र खर्चको कति लाग्छ त ऱ्यान्डमली बजेट भनौँ न,
जाने आउने म्याक्सिमम् गरेर त लाग्छ होला, अब त्यही मात्रै 50,000 त लागिहाल्यो भाडा।
जाने र आउने?
अनि त्यही सँगसँगै अब खान बस्न पर्यो भने त अब कति जस्तो लाग्छ होला,
अन्दाजी 10-15 हजार त्यो पनि लाग्छ होला।
लाग्छ होला जस्तो लाग्छ, त्यति चाहिँ लाग्छ।
भनेपछि तपाईँलाई जुन अहिले 60-70 हजार गाडी भाडा प्लस आउन जानको बजेटको अभाव महसुस गर्दै हुनुहुन्छ र पनि तपाईँ विश्वाससहित भोलि नै जाने तर्खरमा हुनुहुन्छ।
त्यस्तो छ, खाँचो छ। पर्सि आइतबार 21 गते, हजुर आइतबार 21 गते।
पर्सि आइतबार। अब अलिकति हामी कुरा तपाईँको अन्ततिर मोड्न चाहन्छौँ होइन।
हजुर
अब यस्तो थुप्रै मानिसहरू अहिले कोरोनाको कारण होइन, लकडाउन भएकै कारण अभावमा छन्, समस्यामा छन् होइन।
हजुर
र अहिले तपाईँ एकदमै अत्यधिक समस्या र अभावमा भएको ठाउँमा जाँदै हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि अन्त कतै जाने केही योजना गर्नु भएको छ?
त्यसपछि चाहिँ अर्को मेरो अभियान पनि छ होइन,
अर्थात् काठमाडौँमै केही नयाँ गर्ने योजना पो छ कि?
नयाँमा अहिले त्यो सँगसँगै अब अर्को पनि थालिसकेको छु।
हजुर हजुर।
अर्को के भने दुईजना अफ्रिकन दाई हुनुहुन्छ, अनि त्यो अफ्रिकन दाईहरू चाहिँ अब विदेशबाट नेपालमा फुटबल खेल्ने भनेर आउनुभएको रहेछ, नाइजेरियन, हजुर नाइजेरियन दाईहरू हुनुहुन्छ।
यो नाइजेरियनहरू। हजुर हजुर।
अनि त्यो दाईहरूलाई एकदमै दुःख छ, कष्ट छ। एन्फाले पनि पहिला एक बोरा चामल मात्रै दिएको रहेछ। अनि अब विदेशमा पनि उहाँहरूलाई कुनै पनि सहयोग गरेको छैन गभर्मेन्टले, अफ्रिकन गभर्मेन्टले।
हजुर हजुर।
कुनै उहाँहरू फेरि कुनै अर्गनाइजेसनबाट आउनुभएको होइन रहेछ फेरि, तर उहाँहरू सेल्फ आफ्नो पैसाहरू उता कमाएको पैसाहरू चाहिँ लगाएर आउनु भएको रहेछ।
उनीहरूको आफ्नो देशले त्यत्तिकै आएका रहेछन्।
फुटबल खेल्ने अलिअलि पैसा अब टिम नेपाली टिमसँग खेल्यो भने चाहिँ पैसा उहाँले दिँदो रहेछ।
हजुर हजुर।
अनि त्यो दिइसकेपछि उहाँ त्यही पैसाहरू पछि आफ्नो गुजारा गर्ने नेपालमा होइन, त्यस्तो रहेछ।
हजुर
अब लकडाउन भएदेखि त अब धेरै भिडभाड हुन पाउँदैन, अब फुटबलमै कति हुन्छ अब त्यहाँ होइन, गौशाला त्यसमा अब त्यस्तो फिल्डमा कति धेरै हुन्छ नि त मान्छेहरू।
हजुर।
त्यही भएर चाहिँ अब त्यस्तो अब रिस्क नै छ नि त। त्यो भएको कारणले गर्दा उहाँहरू फुटबल खेल्न अब सबै क्लोज छ एन्फाहरू सबै, त्यो भएको कारणले गर्दाखेरि उहाँहरू फुटबल खेल्न सकिरहनु भएको छैन।
भनेपछि त्यो अफ्रिकन जो खेलाडी छन् उनीहरूलाई सहायता गर्ने योजना छ।
सहायता गर्ने अगाडि अस्ति भेटेर सहयोग गरिसके।
अस्ति पनि तपाईँले के क्यास दिनुभएको छ नि, नगद दिएको जस्तो मैले कहाँ देखाएको थिएँ एउटा फोटोमा होइन, त्यो चाहिँ कति सपोर्ट गर्नुभएको थियो?
हजुर, त्यति धेरै त होइन, अनि अलिक खर्चहरू त्यस्तै अब जे होस् 5 बोरा चामल खान पुग्थ्यो, ए 5 बोरा भनौँ 4 बोरा जति
अलिकति भयो नि राहत। ए 4 बोरा जति, 4-5 बोरा चामल किन्न तपाईँले बजेट दिनुभयो आफ्नो व्यक्तिगत खर्चबाट कटौती गरेर।
खान मिल्ने। हजुर हजुर
अनि अब यस्तो तपाईँ अब खाइ नखाइ सेवा गर्दै हुनुहुन्छ होइन, हाम्रो कतिजना व्यक्तिहरू छन् उनीहरूसँग प्रशस्त छ, तर कहाँ दिएर यो सही सदुपयोग गर्ने भन्ने थाहा छैन।
हजुर।
अब त्यस्ता हाम्रा दर्शकहरू कतिजना विश्वासी पनि छन्, कतिजना विश्वास नगरेका पनि छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूले नै भन्न चाहन्छु, यदि हामी आफूसँग छ भने अरूलाई बाँडचुँड गर्न नबिर्सौँ होइन। मानिस प्रशस्ततामा त अब कसैलाई दिने मन पनि लागिहाल्ला, तर अभावमा दिने थोरै मात्रामा हुन्छ।
हजुर
त्यस कारणले आज हामी प्रशस्त मात्र भएर मात्र होइन, अभावमा पनि दिन सिकौँ होइन भन्न चाहन्छु। र हामीसँग धन छ भने त झनै हाम्रो मन अझै ठुलो पनि हुनु पर्यो होइन। यदि धन छ भने त अझै ठुलो मन बनाउनु पर्ने मानिसहरूले। तर आज धन भएर मान्छेको मनै छैन भने पनि के काम लाग्यो र होइन।
हजुर
तर मैले धन हुने मानिसले चाहिँ त्यस्तो नराम्रो डिस्क्रिमिनेसन गर्न खोजेको नि होइन, त्यस्तो म भिन्नता पनि गर्दैन होइन।
हजुर हजुर हो हो
सबै आफ्नो क्षमता, बल, ताकत, आफ्नो परिश्रममा नै अगाडि बढिरहनु भएको छ होइन। र म कसैलाई डिस्क्रिमिनेट गर्दैन, धनी गरिब भने म भेदभाव पनि गर्दिनँ। तर पनि अब धन भएर मात्रै नहुँदो रहेछ कि मान्छेको जीवनमा अब मन पनि हुनु पर्दो रहेछ। र धन भएर मात्रै सहयोग गर्ने भनेर पनि हुँदैन, प्रशस्ततामा मात्रै सहयोग गर्ने भन्ने पनि हुँदैन। हामीले अभावमा पनि सहयोग गर्नुपर्छ। जस्तै विधवाको भेटी हामी देख्न सक्छौँ, सबैले प्रशस्तताबाट चढाए होइन, तर विधवाको त केही पनि थिएन जीविकोपार्जन।
हजुर हजुर अँ
त उसले चाहिँ के भयो भने शून्यताबाट चढायो कि आफ्नो केही छैन, अब त्यति दियो भने अब आगामी दिनमा के खाने, कस्तो खाने, के गर्ने भन्ने उसँग कुनै पनि उपाय नहुँदाखेरि पनि उसले त्यो पैसा के गर्यो त, दियो, चढायो।
अँ हजुर दियो।
भनेपछि आज हाम्रो यस्तो मन हुनु पर्यो कि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशूमा कस्तो मन थियो त है। उहाँले चाहिँ कति धेरैजनालाई खुवाउनु भयो होइन, कति धेरैजना मानिसलाई खुवाउनु भयो। त्यस कारण आज हामी पनि एउटा येशूको गुणलाई हामी धारण गरेर उहाँको प्रेम चाहिँ हामीले बाँड्नुपर्छ कि। तर आज सेकुलर होस् विश्वासी होस् होइन, हामी मात्रै ख्रीष्टको जस्तो मन हुन आवश्यक छ। एउटा मैले पहिला पनि उदाहरण दिइसकेको छु होला सायद, एउटा मोमबत्ती जस्तो के आफू पग्लेर अरूलाई ज्योति दिने खालको, नुन जस्तो स्वादिलो। मेथ्यू 5:13-14 भन्छ, you are the salt of the earth and you are the light of the world भनेर। भने चाहिँ हामी संसार, तिमीहरू संसारका ज्योति हौ, तिमीहरू संसारका नुन हौ भन्नुभएको छ नि त। आज हामी नुन र ज्योति कसरी हुने होइन? आज हामी आफू पग्लिएर होइन, आफू पग्लिएर ढिका नुनलाई तरकारीमा हाल्यो भने आगोले पिघाल्छ त्यसलाई होइन, अनि बल्ल तरकारीमा स्वाद दिन्छ कि। त्यस्तै हामी पग्लिनु पऱ्यो कि आगोले पग्लिन्छ त्यो। हामी पनि अब आगोले पोलेको जस्तै गरे आफूलाई पीडा होस्, दुःख होस् होइन, अभाव होस्, केही छैन, तर अरूको लागि चाहिँ हामी खट्ने, अरूको लागि केही गर्ने होइन, आफू मरेर भए नि अरूलाई बचाउने। आज त्यस्तो सेक्रिफाइस गरेर चाहिँ हामी सामाजिक क्षेत्रमा यसरी काम गर्नुपर्ने हुन्छ।
तपाईँ अब परमेश्वरको एउटा असल विश्वासी पनि हुनुहुन्छ, परमेश्वरको छोरी।
हजुर हजुर
अनि अहिले अब भनौँ न तपाईँलाई विभिन्न ठाउँमा गएर सामाजिक सेवा गर्दै हुनुहुन्छ।
हजुर
अनि अब फेरि कतिपय ठाउँमा तपाईँको गरेको सेवकाईलाई मन परेर, यो मानव सेवालाई मन परेर कतिजनाले सम्मानपत्र, कदरपत्र, प्रशंसा पत्र गरिरहेका छन्।
हजुर हजुर।
अनि गर्दै गर्दा तपाईँलाई केही अभाव, केही समस्याको महसुस गर्दै हुनुहुन्छ? अब कतिपय ठाउँमा त विश्वास नगर्ने दाजुभाइले होइन टिकट लाउनु खोज्छन्, त्यस्तो केही परीक्षा पनि आएछ कि यो बताइदिनु न।
त्यस्तो भन्नाले अब त्यस्तो परीक्षा चाहिँ आएको छैन,
समाजसेवा गर्दै जाँदा अब समाजको तर्फबाट बाधा आएको हो, अनि
त्यस्तो परीक्षा चाहिँ आएको छैन भनौँ।
भनेपछि सबैले साथ सहयोग गरिराखेका छन्।
किनभने हजुर साथसाथै जस्तो तरिकाले यहाँनिर यो क्षेत्रमा म आफै पनि कुनै पनि जाति, धर्म, वर्ण, लिङ्ग होइन, कुनै पनि भौगोलिक क्षेत्रका मानिसलाई नगरेर सबैलाई समान व्यवहार।
सीमित हुनुहुन्न।
अहिले पनि अब अफ्रिकन दाई हुनुहुन्छ, उहाँहरूको सहयोगको मैले अभियान चलाइरहेको छु।
अस्ति एकजना दाइले उहाँको अभियान चलाएदेखि एकजना दाइले 10,000 सहयोग गर्नुभयो, एकजना दाइले 5,000 सहयोग गर्नुभएको छ, 15,000 जति उहाँको लागि कलेक्ट भइसकेको छ टिकटको लागि।
ए हजुर, टिकटको लागि भनेपछि उहाँलाई उतै आफ्नै देश फर्काउने योजना छ तपाईँको?
अझै पनि उहाँको लागि त 2 लाख दुईजना हुनुहुन्छ। मेरो अभियान छ मेरो यो, उहाँलाई फर्काउन सकौँ भने, किनकि जब उहाँलाई मैले इन्टरभ्यू लिइरहेको थिएँ इङ्ग्लिसमा होइन, सोधिरहेको थिएँ म एउटा सामाजिक अभियन्ता भएको कारणले गर्दाखेरि उहाँ दुःखमा पीडामा हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि मेरो मन रोयो कि धेरै, किनकि यदि मेरो आफ्नै दाजु पनि विदेशमा गएर यसरी अलमल्ल परेको भएपछि मलाई कस्तो पीडा हुन्थ्यो होला, कस्तो दुःख हुन्थ्यो होला। अहिले त्यो दाजु पीडामा हुनुहुन्छ बिचरा, अनि उसको बाबा आमा, उहाँहरूको बाबा आमा उहाँ उता अफ्रिकामा रुनुहुन्छ अरे, उहाँको दाजुभाइ दिदीबहिनीहरू उहाँहरू यहाँ पीडामा हुनुहुन्छ, बिचलीमा हुनुहुन्छ, अर्काको देशमा घर जान्छु भनेर जान सक्नु भएको छैन।
हजुर
हाम्रै दाजुभाइ दिदीबहिनी पनि अब कति विदेशमा बिचलीमा पर्दाखेरि कस्तो हुन्छ होला, कति गुहार छन् होइन, मलाई नेपाल फर्काइदिऊ भनेर।
हजुर,
भनेपछि यो हामीले अरू देशको के हामीले सहयोग गर्ने भन्ने हुँदैन। यी दाजुभाइ दिदीबहिनी पनि हाम्रो आफ्नै दाजुभाइ जस्ता हुन्। प्रभुले त वचनमा भन्नुभएको छ नि, अब विदेशी होइन हरूलाई चाहिँ तिमीले के गर भने प्रेम गर भन्नुभएको छ, सम्मान गर भन्नुभएको छ होइन।
प्रवासीलाई पनि प्रेम गर भन्छ।
भनेपछि मान्छेको बाहिरी रूप हेरेर ऊ कस्तो छ भने त्यो तुलना गर्नु बेकार हो। उसको मन हेर्नुपर्छ, हृदय हेर्नुपर्छ कि ऊ हेर्दाखेरि अफ्रिकन हो मानौँ, उसको फेसहरू कालो छ त्यस्तो छ, तर उसको हृदय पनि कालो छ भन्न मिल्दैन कि। ऊ एउटा असल मानिस हो, अर्काको देशमा सङ्घर्ष गर्नको लागि आएको होइन, त्यो दुःख गरेर केही आफ्नो परिवारको लागि केही गर्छु भनेर आएको होइन। अहिले आएर यो यसरी विदेशको ठाउँमा दुःख कष्टमा पर्दा मलाई पनि मन रोयो र मेरो आफ्नै दाजु जस्तो मैले सम्झेँ कि उहाँलाई।
सम्झेर तपाईँले खाइ नखाइ सहायता पनि गर्नुभयो।
हजुर,
अब जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई अन्तमा तपाईँलाई भन्न मन लागेको के छ कुरा?
भन्न मन लागेको त अब त्यही नै हो, मेरो जुन प्रोजेक्टहरू छ मेरो प्रोजेक्टमा मलाई साथ दिनु होला भन्न चाहन्छु।
हजुर,
र तपाईँ हजुर
पर्सिको यात्राको लागि प्रार्थना।
विशेष गरेर यो अहिले प्रोजेक्ट जुन छ यसको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। अब चितवन मकवानपुर जाँदैछौँ होइन, यो प्रोजेक्टको लागि पनि तपाईँले मुठी खोल्न सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ होइन।
हजुर,
अनि अब कतिपय अपडेटहरू हामी अब चितवन गइसकेपछि, मकवानपुर गएपछि हामी सिरकहरू कपडाहरू वितरण गर्छौँ, त्यो अपडेटहरू पनि हामी प्रत्यक्ष रूपमा राख्नेछौँ होइन।
गइसकेपछि गर्नेछौँ। हजुर
त्यहाँनिर अब कन्ट्याक्ट नम्बरहरू पनि राखिदिनेछौँ, त्यो हेरेर तपाईँहरूले अझ धेरै सहयोगहरू गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
फर्दर प्रोजेक्टको लागि त्यो अब रेन्टहरूको लागि, भाडाहरूको लागि पनि सहयोग गरिदिन सक्नुहुन्छ। र अब यदि तपाईँहरूले अफ्रिकन दाइले नै सहयोग गर्न चाहनुहुन्छ भने पनि यो प्रोजेक्टको लागि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। अब अलिअलि सबैजनाले सहयोग गर्यो भने त उहाँको लागि टिकट नहोला भन्न सकिनँ नि त।
हो। आदरणीय दर्शक महानुभावहरू, यी हुन् हाम्रो सामाजिक अभियन्ता सोनाली पुन मगर र उहाँले काठमाडौँमा भोकाहरूलाई भोजन खुवाउने आफ्नै कोठामाबाट सुरु गरेको अभियान एकदमै व्यापक भएको कारण उहाँले एसियाको एउटा एवार्ड पाउनुभयो, जो एउटा युथहरूले पाउने एवार्ड थियो। र विशेष गरी अहिले उहाँ चितवनमा जाँदै हुनुहुन्छ, चेपाङ बस्ती, अनि साथसाथै मकवानपुर र चेपाङ बस्तीमा जाँदै हुनुहुन्छ। र उहाँको टिमलाई अझै पनि केही गाडी भाडा प्लस केही आउने जाने खर्चको अपुग भएको छ। तपाईँले प्रार्थनासहित त्यो खर्च सहायता गर्न सक्नुहुन्छ र यदि गर्न गाह्रो छ भने प्रार्थना गरिदिनुहोस् भनेर हाम्रो सामाजिक अभियन्ता सोनाली पुन मगरज्यूले अनुरोध गर्नुभएको छ। र हामी जेबिसी टिभी पनि तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ, तपाईँहरू सम्पर्कमा रहनुहोस् र प्रार्थना गरिदिनुहोस् र हाम्रो आदरणीय बहिनी सोनाली पुन मगरको यो अभियानमा परमेश्वरले आशिष दिनुभएको होस् र चेपाङ बस्ती पुगिसकेपछि पनि फेरि अफ्रिकन दाजुभाइहरूलाई सहायता गर्ने, उनीहरूको उद्धार गर्ने, आफ्नै देश पठाउने अभियान छ। र उहाँको यो अभियानमा हामी जेबिसी टिभी साथमा साथ, काँधमा काँध र एकदमै सहायता गर्नेछौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।
धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि।
हजुर धन्यवाद हजुरलाई पनि। जय मसीह।